Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो IT based learning प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को आज 32nd क्लासमा छौँ, कम्पलसरी म्याथमेटिक्सको 32nd है। अनि यसमा चाहिँ आज हामीले पढ्ने टपिक मैले रेडी गरेर राखेको छु है। सो ल आज हामी 32nd क्लासमा छौँ है। 32nd discount पढ्छौँ आज हामीले। योभन्दा अगाडि हामीले कमिसन पढ्दै थियौँ है, कमिसन एन्ड ट्याक्सेसन भन्नेको पोर्सनबाट कमिसन पढिरहेको थियौँ र त्यो सके पछाडि मैले तपाईँहरूलाई आज चाहिँ डिस्काउन्टतिर लगेँ। अब यहाँ त बाइक छ है, यो बाइक चाहिँ किन बनाएको होला भन्ने जस्तो लागिरहेको होला, म एक्सप्लेन गर्छु। डिस्काउन्ट भनेको के हो भन्ने कुरा बुझौँ है पहिला। यसको लागि अब केही पनि चिज मैले यो तपाईँहरूलाई पहिला कहिले भन्दाखेरि प्रफिट एन्ड लस पढाउने बेला पनि मजाले यो बुझाएको थिएँ है, यो पढाएर बुझाएको थिएँ, यस्तो यस्तो हुन्छ सामान किन्ने बेलामा, यो यो हुन्छ, यस्तो हुन्छ भनेर। र अब अहिले पनि म त्यो कुरा चाहिँ रिपिट गर्छु है, चाहिन्छ फेरि पनि बिर्सेको हुन पनि सक्नुहुन्छ। अब एउटा सामान किन्ने प्रोसेसलाई चाहिँ हामीले एकचोटि अलिकति निहालेर हेरौँ है। ल हेर्नुहोस् है, अब एउटा सामान किन्दाखेरि के हुन्छ भन्दा जस्तै यो एउटा सोरुम भयो, सोरुम है, अनि सोरुम भयो है, ल ठिक छ, सोरुम भयो। यो सोरुमले चाहिँ बाहिर कतैबाट के गरेको हुन्छ, यो बाइकलाई किनेर ल्याएको हुन्छ बाहिर कतै, अब प्रोभाब्ली इन्डिया होइन, बाहिर कतैबाट ल्याएको हुन्छ। र बाहिरबाट उसले किनेको पैसालाई हामीले के भनिन्छ, कस्ट प्राइस सिपी भनिन्छ। यो सोरुम भयो, उसले किनेर ल्यायो, किनेर ल्याएर उसले के गर्छ, बेच्न राख्छ। बेच्न राख्दाखेरि यो बाइकमा ट्याग टालिएको हुन्छ है। यहाँनिर कति छ अहिले बुलेट बाइकको प्राइस, 5 लाख। ल 5 लाख भनेर राखेको रहेछ ट्याग है। यो भनेको चाहिँ हाम्रो ट्याग भयो, यसरी ट्याग राखेको हुन्छ। अनि कोही एउटा मान्छे आउँछ किन्नको लागि है, कोही एउटा मान्छे आउँछ है बुलेट बाइक किन्नको लागि, ऊ आउँछ, हेर्छ बाइक, ए किनिदिने हो आज त भनेर किन्न सोध्छ होइन। अनि यसो प्राइसतिर नजर डुलाउँछ, आम्मा 5 लाख, तर्सिन थाल्छ ऊ। त्यस पछाडि अब फेरि यतापट्टि देख्छ, अर्कोतिर देख्छ, अर्कोतिर चाहिँ के भनेको रहेछ भन्दाखेरि, अब यो यस्तो भन्छ कि भन्दैन है, जे होस्, दसैँ अफर 10% अफ भनेर भन्छ। अब बाइकमा नभन्ला, आफ्नो ठाउँमा छ, मैले केही सामान डिनोट गरेको बाइकैमा नभने पनि है, तपाईँहरूले जे होस् त्यो भाव बुझ्नुहोस् होइन। 10% अफ भनेको रहेछ। अब उसले 10% अफ भनेको के भयो, उसलाई डिस्काउन्ट 10% मिल्ने भयो, 10% डिस्काउन्ट हुने भयो। 10% डिस्काउन्ट भनेको उसले यो पैसाको यो जुन अमाउन्ट छ नि, यो अमाउन्टको 10% चाहिँ तिर्नु परेन, छुट भयो, 10% तिर्नु परेन, अब अलिकति कममा चाहिँ पाउने भयो। भने पछाडि यो पैसाबाट डिस्काउन्ट घटेको रहेछ है, घटेको रहेछ। अब हामीले डिस्काउन्ट भनेको, डिस्काउन्टमा चाहिँ हामीले जेनरली यही नै कुराहरू पढ्छौँ है, डिस्काउन्टमा चाहिँ यति नै पढ्छौँ। पछि ट्याक्सेसनको कुरा आउँदाखेरि हामीले योभन्दा फर्दर प्रोसेस फेरि यही पिक्चरमा आएर डिस्क्राइब गरौँला है त। अब हामीले यहाँ चाहिँ के बुझ्यौँ त, यो एउटा ट्याग्ड प्राइस हुँदो रहेछ, ट्याग प्राइसमा केही अमाउन्ट डिस्काउन्ट हुँदो रहेछ हो। त्यो डिस्काउन्ट चाहिँ के हुने रहेछ, यो ओरिजिनल अमाउन्टबाट घट्ने पैसा हो, ओरिजिनल अमाउन्टबाट घट्ने रहेछ र घटेर यो उसले चाहिँ कति तिर्नु पर्ने रहेछ, उसले सर्टेन अमाउन्ट तिर्नुपर्ने हुन्छ र घटेर जुन बनेको पैसा हुन्छ त्यो भनेको हाम्रो एसपी हुन्छ। यसलाई हामीले के भन्छौँ, यसलाई हामीले सेलिङ प्राइस भनेर भन्छौँ है, सेलिङ प्राइस भन्छौँ। यहाँबाट यो ट्याग भएकोलाई एमपी र यसलाई डिस्काउन्ट अनि सेलिङ प्राइस भनेपछि पहिला एमपी हुने रहेछ, एमपीमा डिस्काउन्ट घट्ने रहेछ, घटेपछि के बन्ने रहेछ, सेलिङ प्राइस बन्ने रहेछ। डिस्काउन्ट सधैँ एमपीको हुन्छ भन्नाले एमपीको सर्टेन पर्सेन्ट भनेर छुट्याइएको हुन्छ। जस्तै 5% अफ भन्यो भने 5% अफ एमपी चाहिँ छुट गरिएको हो है, डिस्काउन्ट गरिएको हो भन्ने कुरा बुझ्नु पर्यो। ल यो सँगसँगै अब म तपाईँहरूलाई केही एक्जाम्पलतिर लग्छु है त। एक्जाम्पल सल्भ गर्ने अब। ल, एक्जाम्पल सल्भ गरौँ। अब यो सिपी त बुझ्नुहुन्छ नि होइन, सिपी यहाँ छ। ल, एक्जाम्पल सल्भ गरौँ है। एक्जाम्पल सल्भ गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले, ल म क्वेसन लेख्छु, क्वेसन कपी गर्नु होला अनि हामी सँगै सल्भ गर्ने है। क्वेसन नम्बर 1 मा a shopkeeper marks the price of a pair of shoe for rupees 1250, but he gives a discount of 12%. Find the selling price of the pair of shoes है। यो भनेको छ a shopkeeper marks the price of a pair of shoes. हामीसँग के रहेछ त? एउटा पेयर अफ सुज रहेछ। अलि राम्रो बनाऊँ न। यस्तै कस्तो कस्तो हुन्छ अब सुज ठ्याक्कै बनाउनु त आउँदैन है। ल, पेयर अफ सुज है, यो दुईटा सुज छ यहाँ, उतापट्टि पनि अर्को सुज छ। ल, दुईटा सुज छ हामीसँग, ठ्याक्कै मिलेन होला है, ए मिले पनि नमिले पनि केही भएन। ल, यो भयो हाम्रो सुज है, यो लेस भयो, ल लेस पनि भयो। पेयर अफ सुज दुईटा छ भन्ने बुझ्नुहोस् है। अनि त्यस पछाडि के भनेको छ, पेयर अफ सुज रुपिस 1200, यसको ट्याग टालिएको रहेछ कति, 1250 भनेर ट्याग टाँसिएको रहेछ। He gives discount of, अनि साइडमा के भनेको रहेछ, 12% अफ भनेको डिस्काउन्ट। Find the SP. अब कोही मान्छेले यसलाई किन्छ भने कोही मान्छेले किन्दाखेरि कति हालेर किन्नु पर्यो, अथवा यो पसलेले यसलाई बेच्छ भने कति पैसामा बेच्नु पर्यो डिस्काउन्ट घटाएर भन्न खोजेको है। यो भनेको के हुने भयो त, हामीलाई के के दिइएको छ गिभन कुरा, मार्क प्राइस 1250 है, अनि डिस्काउन्ट 12% अफ एमपी र सेलिङ प्राइस what. अब हेर्नुहोस् है, यहाँनिर एउटा कुरा चाहिँ तपाईँहरूलाई भनिदिन्छु, डिस्काउन्टको कुरा हो यो चाहिँ। डिस्काउन्ट जेनरली हामीलाई पर्सेन्टेजमा दिइएको हुन्छ है, पर्सेन्टेजमा मात्र दिएको छ भने यो डिस्काउन्ट पर्सेन्ट भनेको हो है। र यदि यसलाई चाहिँ discount is equals to 12% of MP भनेर पछाडि दिएको छ भने यो भनेको डिस्काउन्ट अमाउन्ट दिएको हो, यो पैसामा अथवा नम्बर अथवा अमाउन्टमा दिएको हो, यो पर्सेन्टेजमा दिएको हो भन्ने बुझ्नु पर्यो है। यहाँ मैले अमाउन्ट युज गरिरहेको छु। We know SP भनेको एमपी माइनस डिस्काउन्ट हो। अर एसपीको भ्यालु के हुन्छ यो त हामीलाई पत्ता लगाउनु पर्ने हो। एमपीको भ्यालु 1250 माइनस डिस्काउन्ट भनेको 12% अफ 1250। अब मैले तपाईँहरूलाई यो 12% भनेको 0.12 हुन्छ भनेर फेरि पनि भन्न पर्ने हो र, अब त याद आइसक्यो होला नि है। 1250, यो 12% भनेको चाहिँ 12%, योले पर योले सेन्ट, पर सेन्ट है। अनि त्यस पछाडि यो भनेको कति हुन्छ, 0.12 हुन्छ, त्यही भएर मैले यहाँनिर लेखेको है। Is equals to कति आयो, माइनस 0 पोइन्ट इन्टु 1250 भनेको आयो 150। यो भनेको कति हुन पुग्छ, यो भनेको आयो 1100। यो भयो है। ल, यो भयो त्यसै गरी अर्को पनि एउटा तरिका छ, यो मैले तपाईँहरूलाई चाहिँ प्रफिट एन्ड लस पढाउने बेला म्याक्सिमम् यो तरिकाले गराइदिएको थिएँ है। अब यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यदि कुनै पनि आइटम बेचिएको छ भने, बेच्दाखेरि त्यहाँ डिस्काउन्ट दिइएको छ भने अभियसली त्यो डिस्काउन्टले के मिन दिन्छ? त्यो डिस्काउन्टले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि डिस्काउन्ट भन्ने बित्तिकै यो सामानलाई डिस्काउन्ट दियो भने यो सामान एमपी भन्दा कममा बेचिँदैछ, एमपी भन्दा थोरैमा बेचिँदैछ भन्ने बुझिन्छ। अब एसपी भनेको के हुन्छ? एमपीमा घटाएको हो। अब यही कुरालाई पनि तपाईँहरूले सेन्स दिन सक्नुहुन्छ, यही कुराबाट पनि म तपाईँहरूलाई बुझाउन चाहिँ सक्छु है। एमपी भनेको के हो? MP is equals to 100% of MP हो, यो त बुझ्नुहुन्छ। केही चिजको पनि 100% भनेको त्यो आफै हुन्छ। यो कसरी भएको? 100% अफ एमपी, यो भनेको जिरो, यो भयो एमपी नै भयो। भनेपछि एमपीलाई मैले 100% अफ एमपी लेख्न पाएँ। उतापट्टि कति छ? 12% अफ एमपी छ। यो भनेको कति भयो? यो अफ एमपी र अफ एमपीलाई हामीले कमन लिन सक्यौँ भने 100% माइनस 12% अफ एमपी आएको हो। 88% अफ एमपी आएको हो, यो आएको हो। सजिलो तरिका यसरी पनि गर्न सक्नुहुन्छ है। अझ तपाईँहरूले डाइरेक्ट योलाई हटाएर डाइरेक्ट यो पनि लेख्न सक्नुहुन्छ, पाउनुहुन्छ है। मजाले सल्भ गर्न सकिन्छ यसरी पनि। ल यो भयो। अब अर्को क्वेसन हेरौँ, यस्तै मजाको क्वेसन छ अर्को पनि। यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि the list price of a briefcase is rupees 850. A retailer pays rupees 799. What's the discount percent? ल यो छ है क्वेसन। यहाँनिर के भन्दैछ भन्दाखेरि एउटा ब्रिफकेस रहेछ हामीसँग, एउटा ब्रिफकेस रहेछ र यहाँ चाहिँ एउटा ट्याग टालिएको रहेछ। ट्यागमा के भनेको छ? यसलाई चाहिँ 850 पर्छ भनेर भनेको रहेछ है। अनि अब किन्ने मान्छे गएर चाहिँ अह अलिकति मिलाइदिनु न, कहाँ यो त हुँदै भएन, ए महँगो भयो भने पछाडि लु त नि तपाईँलाई म डिस्काउन्ट दिएँ भनेर दिएछ। डिस्काउन्ट दिइसके पछाडि यताउता गरेर रिटेलरले पैसा तिर्ने बेलामा जम्मा 799 तिरेछ। कति पर्सेन्ट डिस्काउन्ट दिएको थियो त भनेर सोधेको छ है। यसको लागि हामीले के भन्ने भयौँ? हियर के के कुरा दिएको छ? SP is equals to rupees 900 के अरे 799 अनि एमपी भनेको कति दिएको छ? मार्क प्राइस 850। अब हामीलाई चाहिएको के छ? डिस्काउन्ट पर्सेन्ट, पर्सेन्ट चाहिएको छ हामीलाई, रेट चाहिएको छ। रेट निकाल्नको लागि तपाईँहरूले डाइरेक्ट फर्मुला लगाउन सक्नुहुन्छ। रेट अफ डिस्काउन्ट भनेको के हुनेछ? डिस्काउन्ट यो चाहिँ अमाउन्ट हो है, AMT by discount amount by mark price, यो भनेको टाइम्स 100%। अब डिस्काउन्ट अमाउन्ट भनेको के हो फेरि? डिस्काउन्ट अमाउन्ट भनेको हेर्नुहोस् है, एमपी भनेको सर्टेन अमाउन्टको पैसा भयो है। एमपी भनेको कति छ? 850 छ। 850 पैसा भयो। एसपी भनेको कति छ? 799 छ। हेर्नुहोस् त, यहाँबाट यहाँसम्म घटेको हो नि, भनेको 51 रुपिस घटेको छ नि। यो घटेको पैसा अमाउन्टमा दियो भने यो घटेको पैसा भनेको डिस्काउन्ट अमाउन्ट। यही कुरालाई तपाईँहरूले पर्सेन्टेजमा पनि रिप्रेजेन्ट गर्नुभयो भने डिस्काउन्ट पर्सेन्ट हुने हो। भने पछाडि यो भनेको के लेख्न पाइयो त? MP minus SP by MP times 100 percentage। यो भनेको कति आयो त? 51 by 850 times 100 percentage। यो भनेको कति आयो? यो भनेको 0 0 गयो, 85, 10 2, अनि यो भनेको 90, 90 18 17, 17 आयो, 17 त्यहाँ आयो भनेपछि 6%। यो हाम्रो एन्सर भयो है। यसरी सल्भ गर्ने। ल यो पनि भइहाल्यो।
ल, आज हामीले यति नै गर्छौँ है। यहाँबाट आज हामीले दुई तिनवटा फर्मुलाहरू हेऱ्यौँ। फर्मुलाहरू के के हेऱ्यौँ त? एउटा यो फर्मुला हेऱ्यौँ, रेट अफ डिस्काउन्ट कसरी निकाल्ने भन्ने कुरा हेऱ्यौँ है। यो कुरा हेऱ्यौँ आज हामीले। र अर्को कुरा चाहिँ हामीले यो एउटा कन्सेप्ट यसरी पनि प्रब्लम सल्भ गर्न मिल्छ भन्ने कुरा हेऱ्यौँ। यो पनि मजाको कुरा थियो है। अनि त्यसै गरी अर्को कुरा हामीले के हेऱ्यौँ? अब अर्को त अब यो नर्मल कुरा हो यो है, हामीले 8 क्लासमा पनि पढेको हो यो कुरा। अनि त्यस पछाडि एउटा सामान किन्ने प्रोसेसलाई पनि बुझ्यौँ। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी योसँग रहेको अलिकति कम्प्लेक्स खालका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। तपाईँहरूले चाहिँ अब नेक्स्ट सिरिजको लागि एकदम रेडी भएर बस्ने है। कस्तो कस्तो खालको क्वेसनहरू आउने होला भनेर यसो बुकतिर हेर्दै गर्ने, बुकमा पनि पढ्नुपर्छ है, बुकमा पनि धेरै कुरा हुन्छ। ल, यति भन्दै बिदा माग्छु है त। धन्यवाद।